हजुरको साथी यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज, रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो।
विज्ञापन त आएर दिनुपर्छ अनि मात्रै चाहिँ हो, नत्र त हामी कहाँ जाने हो र विज्ञापन खोज्नलाई, हामी त रेडियो पो हौँ भने जस्तो फिल भएको थियो क्या। तर त्यो पछि चाहिँ जब त्यो ट्रेनिङ दुई तीनवटा ट्रेनिङमा हामी पनि बसिसकेपछि साथीहरूलाई पनि राखेपछि साथीहरूलाई पनि के लाग्यो भन्नुहुन्छ भने होइन यो त विज्ञापन त हामीले खोज्नु पो पर्ने रहेछ भन्ने चाहिँ त्यसले चाहिँ एउटा मनोविज्ञान चाहिँ विकास गरायो।
पहिला चाहिँ हामीले मार्केटिङ गर्ने तरिका पनि जानेका थिएनौँ। जब एन्टिना फाउन्डेसनको ट्रेनिङ लियौँ त्यसपछि चाहिँ हामीलाई मार्केटिङमा जानलाई सजिलो भयो। पहिला चाहिँ हामीले के गर्थ्यौँ भनेदेखि विज्ञापन जुन एडहरू बजाउनको लागि उहाँहरूले नै हामीलाई फोन गरेर यहीँ आएर दिने गर्नुहुन्थ्यो भने अहिले चाहिँ हामीले त्यो ट्रेनिङ पछि चाहिँ जो जो छन् एजेन्सीहरू उहाँकोमै गएर हामीले चाहिँ उहाँकोमा गएर विज्ञापनहरू ल्याउने त्यस्तो नि गरेका छौँ। र पछि चाहिँ हामीले त्यो ट्रेनिङ पछि चाहिँ डाटा सङ्कलन गर्यौँ, विज्ञापनको लागि सजिलो हुन्छ भनेर सबै डाटा सङ्कलन गर्यौँ। अनि सङ्कलन गरिसकेपछि चाहिँ अनि हामीलाई सजिलो भइरहेको छ। त्यो पछि चाहिँ ट्रेनिङ पछि चाहिँ धेरै सजिलो भएको छ हामीलाई।
त्यो एमाउन्टको हिसाबमा पनि हामीले चाहिँ लगभग अहिले जति बिजनेस गरिरहेको थियौँ हामी, हाम्रो पेरिफेरीमा तपाईँको के थियो भने अघिल्ला वर्षहरूमा हाम्रो अडिट रिपोर्ट मैले हिजो साथीहरूलाई पनि दिइसकेको छु, त्यो हेर्न पनि सकिन्छ। हामीसँग चाहिँ तपाईँको रेसियो के हो भन्नुहुन्छ भने पर मन्थ चाहिँ 1 लाखको रेसियोमा हामीले कारोबार गर्ने, खर्च पनि त्यस्तै खालको चाहिँ गरिराखेका थियौँ। तर यो अघिल्लो वर्षमा को जुन अडिट क्लोजिङ गर्दाखेरि हामीले 15-16 लाखको चाहिँ कारोबार गरेका छौँ। तर मलाई लाग्छ अहिलेको अडिट रिपोर्ट आउँदाखेरि यो आर्थिक वर्षको आउँदाखेरि 24 देखि 25 लाखभन्दा प्लसमै आउँछ होला। त्यो भनेको चाहिँ अलिकति बढ्छ नै भन्ने लागेको मलाई चाहिँ अहिले 16बाट चाहिँ 24 पुग्ने सम्भावना चाहिँ मैले देखेको छु।
जस्तै अब यो विज्ञापन लिन भयो, त्यस पछाडि अब हामीले पहिला विज्ञापन लिन्थ्यौँ, लिएपछि फोन नम्बरहरू अब कोहीको हुन्थ्यो कोहीको हुँदैन थियो। अनि त्यहाँ आफै गइसकेपछि प्रत्यक्ष गइसकेपछि उनीहरूलाई हामीले भेट्यौँ अनि फोन नम्बरहरू पनि लियौँ अनि हामीलाई सजिलो भयो। यहाँबाट कति दिनसम्म तपाईँहरूको सूचना बच्छ र कुन दिनमा चाहिँ इन्ट हुन्छ, बन्द गर्ने हो, त्यो कुराहरू पनि हामीले फोनबाट गर्न सक्यौँ। त्यो भएर सजिलो भएको छ।
यो कागज त एक दुईवटा कागज राखे मात्रै हो, कागजै चाहिँदैन, हाम्रो बोलिदियो सिद्धियो हुन्थ्यो। तर अब चाहिँ हुने रहन्छ। हामीले चाहिँ जे चिज गरिरहेछौँ नि यो चिज चाहिँ मैले यो गरेको छु भनेर देखाउन जुन दिनसम्म सकिँदैन नि त्यो दिन हामीले रेडियो चलाउनु या नचलाउनुको अर्थ छैन भन्ने कुरामा पुगेको छु म। भनेको अब दुई तीनवटा कुरा जस्तो हामीले चाहिँ प्लानका साथ काम गर्न नसकेर रहेछ भन्ने कुरा हो। यो तालिमले चाहिँ के ध्यान चाहिँ कहाँनिर चाहिँ आकर्षित गरिरहेछ भन्नुहुन्छ भने हामीले चाहिँ प्लानहरू बनाउनु पर्यो। अब हामीले चाहिँ यही बिजनेस प्लानै बनाउनु पर्यो। हामीले रिसोर्स म्यापिङ गरिरहेछौँ, त्यहाँबाट कन्टेन्ट म्यापिङ गरौँला भोलि, त्यो चिजहरू गरेर हामीले डकुमेन्टेसन पहिला त्यो पनि गर्दै जाने र त्योसँग समन्वय र सहकार्य गर्दै जाने वातावरण चाहिँ निर्माण गर्न सक्ने वातावरण बनाउन सकियो भनेदेखि हुनसक्छ। हामीले चाहिँ अहिले चाहिँ अब अहिलेको जुन सोर्स थप भएको छ, जस्तो हामी हिजोको दिनमा चाहिँ यहाँ तपाईँले केही एक वर्ष अगाडि तपाईँले मलाई चाहिँ यहाँ कोही मान्छे कहाँ छ भन्नु भने यतैतिर छ भन्थेँ मैले। तर आज मैले चाहिँ तपाईँलाई महिनामा केही नभए भने दुई तीनजना साथीहरू चाहिँ उहाँ मेरो सबैभन्दा टपमा पुगिरहेको हुन्छ। जस्तो जति टाढा छ त्यो टाढा पनि पुगिरहेको हुन्छ, कोही न कोही मान्छे पुगिरहेको हुन्छ। किन भनेदेखि हामी त्यहाँ रिसोर्ससँग चाहिँ कनेक्सन गरिरहेछौँ, कन्टेन्टको लागि कनेक्सन गरिरहेछौँ।
एन्टिनाले हामीलाई प्रोग्राम प्रोडक्सनको ट्रेनिङ दिनुभन्दा अगाडि हामीले कार्यक्रम नगरेका होइनौँ, गरेका पनि हौँ। तर हामीले कार्यक्रम गर्दाखेरिका विभिन्न समस्याहरू पनि थिए। त्यहाँ अलिकति सुन्नलाई मिठास कार्यक्रमहरू हामीले दिन सकेका रहेनछौँ भन्ने खालका फिल हामीले पनि गऱ्यौँ। हामीले प्रोग्राम गर्दाखेरि चाहिँ प्राय हामीले नारेसन धेरै पढ्थ्यौँ। त्यस पछाडि त्यहाँ श्रोता सहभागिता केही हदसम्म अलिकति कम गराउँथ्यौँ। हामीले जम्मा एउटा प्याकेजिङ गर्ने तरिका नै हाम्रो भिन्न थियो। हामीले चाहिँ स्क्रिप्ट पढ्थ्यौँ अनि सम्बन्धित विज्ञको आवाज के थियो त्यसलाई मात्र ल्याएर राख्थ्यौँ। तर हामीले अहिले पछिल्लो समयमा त्यो ट्रेनिङभन्दा पछाडि हामीले प्रोग्रामको फर्मेट केही चेन्ज गरेका छौँ। हामीले न्युज पनि चेन्ज गऱ्यौँ। प्रोग्रामसँग मात्रै सम्बन्धित नभएर हामीले न्युजलाई स्थानीयकरण गर्नको लागि धेरै प्रयासहरू गरिरहेका छौँ। केही हदसम्म पुरै चेन्ज त हुन सकेका छैन, तर हामीले न्युज रिपोर्ट राख्ने गरेका छौँ। अहिले न्युज बक्सपप राख्ने गरेका छौँ। अनि सँगसँगै स्थानीय बनाएका न्युजहरूलाई हामीले थोरै पढ्यौँ भने अब बताउनु भएको छ भन्ने खालका न्युजलाई उहाँको आवाज नै सकेसम्म ल्याएर हालेर राखिदिने त्यो पनि गरिरहेका छौँ। ट्रेनिङभन्दा अगाडि हामीले चाहिँ न्युज भन्ने बित्तिकै न्युज पढ्दिन्न हो भन्ने खालको एउटा ऊ थियो। त्यस पछाडि हामीले न्युज नै सरर पढिदिन्थ्यौँ, अहिले चाहिँ त्यो छैन।
एन्टेना फाउन्डेसन नेपालले जुन यो ट्रेनिङ दिएको थियो, यो ट्रेनिङ भन्दा अगाडि चाहिँ जब मैले यो प्रोग्रामहरू गर्थेँ, त्यो प्रोग्रामहरूमा चाहिँ विभिन्न खालका त्यो ल्याउनेदेखि त्यो कुराहरू त्यसमा प्रोग्राममा हुन्छ नि, विभिन्न वर्कसपहरू हुन्छ, इन्टरभ्यूहरू हुन्छ, अनि त्यसमा विभिन्न कुराहरू समेट्नु पर्ने हुन्छ नि त। त्यस्ता कुराहरूमा अलिक धेरै विज्ञता थिएन। अनि त्यतिखेर अलिकति के के कुराहरू ल्याउनु पर्ने हो, के कस्तो खालको कुराहरू चाहिँ कार्यक्रममा समेट्नु पर्ने हो भन्ने विषयमा अलिकति जानकारी थिएन। जब यो एन्टेना फाउन्डेसन नेपालले चाहिँ मलाई यो ट्रेनिङ जुन त्यो सिक्ने मौका अवसर दियो, अनि त्यसपछि त्यो ट्रेनिङबाट गएर अनि त्यो ट्रेनिङबाट मैले सिकेर आइसकेपछि चाहिँ मैले अहिले भन्ने कुरा त्यो स्क्रिप्ट लेखनहरू चाहिँ आफैले नै गर्छु। अनि त्यसपछि स्क्रिप्ट लेखनहरूमा चाहिँ जे होस् पहिलाको भन्दा धेरै सुधार भएको छ हैन। अनि त्यसपछि स्क्रिप्ट लेखनदेखि लिएर अर्को त्यो एडिटिङ मिक्सिङहरू चाहिँ त्यति धेरै पुरा पर्फेक्टली चाहिँ जानिएको छैन हैन। एडिटिङ मिक्सिङ पनि हल्का हल्का गर्छु र अनि अरू अरू भनेको इन्टरभ्यूहरू, अनि त्यसपछि कुनै कुनै भक्सपहरू ल्याउने कामहरू, अनि त्यसपछि त्यो ट्रेनिङबाट आएदेखि चाहिँ त्यो कुराहरूमा चाहिँ मैले दक्ष रूपमै गरिरहेको छु।
एन्टेनाको ट्रेनिङभन्दा पछाडि ममा आएको खास एकदम ठुलो परिवर्तन भने हामी जुन विषयवस्तुमा काम गर्दैछौँ, जुन क्षेत्रमा काम गर्दैछौँ, त्यो क्षेत्रको बारेमा हामीलाई एकदम सब कुरा थाहा हुनुपर्छ। सँगसँगै हामीले काम गर्दाखेरि हामीले बनाउने विषयवस्तुहरूदेखि लिएर हामीले बनाउने प्रोग्रामहरू हामीलाई मात्र उचित भएर हुन्न है, श्रोताहरूलाई नै चाहिँ उहाँहरूकै भोगाइहरू, उहाँहरूकै जिज्ञासाहरूलाई चाहिँ विशेष गरी समेट्नु पर्दो रहेछ भन्ने खालका कुराहरूलाई चाहिँ स्थान दिनुपर्छ भन्ने खालको एउटा परिवर्तन ममा भयो। त्यस पछाडि हामीले विशेष गरी अब ग्रामीण बेसमै रहेर पनि काम गरिरहेछौँ, त्यही भएर विशेष गरी हामी फिल्ड बेसमै रहेर काम गर्ने गरेका छौँ अहिले चाहिँ।
हामीसँग अब दुईटा पार्टमा चाहिँ हामी काम गर्ने सोचिरहेछौँ अहिलेको। जस्तो एउटा चाहिँ हामीले वार्षिक प्लान चाहिँ क्यालेन्डर हिजो बनाउने गरेका थिएन, अब हामीले चाहिँ नयाँ सालदेखि चाहिँ बनाउने नै भन्नेमा पक्षमा छौँ। एउटा त्यसले गर्दाखेरि हामीलाई चाहिँ स्रोत र कन्टेन्टको लागि चाहिँ काम गर्न सजिलो हुन्छ। अर्को चाहिँ हामीसँग जे चाहिँ यो निर्देशिकाहरू चाहिँ हामी फर्मेसन गर्दछौँ त्यसलाई कम्प्लिट गर्ने र अक्षरशः त्यो कम्प्लिट भइसकेपछि अक्षरशः पालना गर्नको लागि चाहिँ जुन चाहिँ हामी न्युजमा काम गर्ने साथीहरूलाई न्युजकै लागि चाहिँ एउटा गाइडलाइन बनाउने। र अर्को हामीले चाहिँ अर्को कुरा चाहिँ जुन हजुरले सोधेकै कुरामा एउटा चाहिँ अहिले अर्को ध्यानाकृष्ट भएको कुरा चाहिँ के हो भन्नुहुन्छ भने न्युज हामी कपी पेस्टमा थियौँ बिचमा है, यो चाहिँ बिग्रेर पहिला चाहिँ हाम्रो कम्प्लिट लोकल न्युजै थियो, हामी नेसनल न्युज चाहिँ एक दुईवटा मात्रै बजाइरहेको थियौँ हामी दिनमा। तर अहिले चाहिँ बिचमा चाहिँ हाम्रो चाहिँ के हो भने बिचमा मान्छे आउने जाने फेरिने जुन क्रम हुन्छ नि, त्यसले गर्दाखेरि हामी फेरि चाहिँ कपी पेस्टमा आइपुगेका छौँ। अनलाइनबाट चाहिँ तान्ने ल्याउने पढ्ने जुन यो ट्रेन्ड विकास भएको थियो, अहिले बिचमा फेरि चाहिँ साथीहरू अब हामी चाहिँ लोकलमा सिफ्ट भइरहेछौँ।